हिजो राति हो। ओहो,
कितनी जान बचाई हमने, बाइक वाला एक कार वाला।
कितना मामा यहाँ त रमाइलो रहेछ त यार। के हो यस्तो कहाँ बाटो छेक्दै हिँडेको? निद्रा लाग्छ, निद्रा लाग्छ भनेको। Hello guys, welcome back my YouTube channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम फिट एन्ड फाइन छु। सो बर्खामा लागेसँगै घटनाहरू पनि बढी नै घटिरहेको छ। कहिले बाढी पहिरो होइन, कहिले के कहिले के भइरहेको छ। अनि बाढी पहिरोले नि होइन झन् झन्को क्षतिहरू भइरहेको छ। कहीँ बसहरू पल्टिरहेको छ होइन, खसिरहेको छ बाटोमा होइन, त्यस्तै नै छ। अनि कहीँ सर्पले टोकेर मान्छेहरू पनि मरिरहेको छन्। जहाँ जस्तो ठाउँमा हुनुहुन्छ आफ्नो केयर गरेर रहनु होला होइन, केयर गर्नु होला। अनि सो आफू ट्राभल गर्दाखेरि होइन आफ्नो लोकेसनहरू आफ्नो ठाउँहरू केयर गरेर चाहिँ होइन हिँड्नु होला। सो राति सुत्दाखेरि पनि अब फिनेल सिनेल छर्केर घर वरपर अनि टक्क लाएर झुल राम्रोसँग टाँगेर चाहिँ सुत्नुपर्ने हुन्छ सुरक्षित तरिकाले। सो त्यही नै हो। अनि रेडी भएस् त? सो हामी चाहिँ आज चाहिँ चितवन जाँदैछौँ टक्क। चितवनको भ्लग आउँदैछ। ल त्यो पनि रेडी हुँदैछ। पारे पूजा गर्ने यस्तो अहिले पूजा गरेर हामीलाई टिका लगाइदियो नि त। ल यो पनि रेडी हुँदैछ। अनि म पनि टक्क रेडी भएँ। झोला सोला खै त हालिस कपडा, मेरो नि एक जोड कपडा त हाल्नु पऱ्यो नि यार।
ओके अङ्कल
बाबु जा त मेरो कपडा र उस लिएर आइज जा।
के
कपडा छ क्या त्यहाँ मेरो बाक्सा माथि, जा चिडियाभित्र। सुन्दैन हमसे के छ?
हजुर कहाँको बुलामा गर हजुर दिजु?
जाने होस् जाम हिँड।
स्कुल छ कहाँ जाने हो?
ए जाम न, स्कुल खल्ली बल्ली गर्दै के स्कुल, त्यस्ता स्कुल पढेर काम छैन।
अँ त्यो एक वर्ष पढ्ने त हो, त्यसपछि भ्याइयो।
त्यसपछि कलेज होला नि त बाबु, कहाँ अहिले भ्याइन्छ त।
कलेज पढ्दै गएर नि के खारा आराम लाग्ने के खारा
त्यो त्यही नै हो। हामी चाहिँ अब ढिलो नगरिकन फटाफट लाग्छ। पानी सानी पर्नै पर्ने लागिरहेछ, अलिअलि छिटा परिरहेछ। पानी पऱ्यो भने ल्याङ हुन्छ। मेरो बाइक त्यहाँ रेडी भइसकेको छ। हाम्रो पारेले टिका लगाइदिन्छ अरे। ल ल ल गाइस, हामी चाहिँ टिका सिका लाएर अब चाहिँ जान्छौँ ल। ल मनिष के छ खबर?
चाहिन्छ होला मोबाइल।
त्यो किन निकालेको त नि
कहाँ थियो र यो?
त्यहाँ राख्छ। ल ल हामी चाहिँ फाइनल लाग्यो होइन चितवनतिर। सो हामी अब बाटोतिर गएर भेट्नुपर्छ है गाइस। सो हामीलाई चाहिँ यहाँबाट प्लास्टिक किन्नुपर्ने हुन्छ एउटा चाहिँ, एउटा त छ मसँग, यहाँ चाहिँ एउटा चाहिँ भाइको लागि किन्नुपर्ने हुन्छ। ल किन पछाडि त छापिदिएर त्यही हुन्न, त्यो अगाडि गडबड चाहिँ। सो यसको चाहिँ पछाडि छापिदिएर अनि यसले चाहिँ टी सर्ट चेन्ज गर्छु भनेको छ। अनि प्लास्टिक पनि किन्नुपर्ने हुन्छ हामीले चाहिँ। यो चाहिँ हाम्रो खैरेनी बजार हो, टक्क खैरेनी बजार आइपुग्यौँ। अब यहाँबाट चाहिँ हामीलाई चाहिँ पूर्वपट्टि लाग्नुपर्ने हुन्छ सर। र अब यहाँ यो बाटो नारायणघाट, बुटवल नारायणघाटको बाटो यस्तो हिलो छ, के जोगाड लाउनु पऱ्यो नि। यहाँ चाहिँ प्लास्टिक लिएर चाहिँ प्लास्टिकमा चाहिँ जुत्तामा ठक्क बाँधेर हिँड्नु पऱ्यो। दाइ दुइटा प्लास्टिक दिनु न पर्थ्यो, टक्क जुत्ता बाँध्नु पऱ्यो क्या। प्लास्टिक दिनु त ल दुइटा टक्क, तैँले पनि बाँध्ने जुत्तामा, हिलो हिलो हुन्छ फेरि यार जुत्ता तनाव। अलिक ठुलो दिनु त,
यसले पुग्दैन।
बाँध्न पुग्छ र पुग्दैन होला नि, अलिक ठुलो दिनु त।
तलको भए त 500 भइहाल्यो।
ए 500 रुपियाँ हो। ओहो यसरी बाँध्नु पर्ने हुन्छ ढ्याक्क लाएर। अनि बल्ल अनि उहाँ पुग्दासम्म जुत्ताको हालत चाहिँ राम्रो हुन्छ, नत्र भने त फेरि त्यही हो जुत्ताको हालत फेरि। ल यति भएपछि ड्याक्क सेफ भयो नि त। अब सुट यसो लगाइ हेरिदिउँ हामीले नि कस्तो देखिन्छ। चस्मा काला काला चस्मा लगाउँला भने आमामामा के हो चस्मा त मलाई सुहाउँदैन यार। कस्तो देखा स्वाहा स्वाहेन नि होइन। ल स्वाहा गजब गजब स्वाहा नि होइन। ए हो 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 राजेश हमाल त नभनिदिनु होला यार।
ल हामी चाहिँ फटाफट लाग्छौँ यहाँबाट। हामी चाहिँ टक्क रेडी सेडी भएर जुत्तामा यहाँ गरिदियौँ। अब पानी पऱ्यो भने प्लास्टिक कहाँ छ त्यो अगाडि राख्यो ब्याग छ त, तेरो हिलोले फेरि चुर बनाइदिएला नि। फेरि बाटो यस्तो छ कि म अहिले देखाउँछु बाटो कस्तो छ। बाटो यस्तो खतम छ, यस्तो खतम छ, यस्तो खतम छ। थिएन कि मैले लिँदै थिएन है। ल यस्तो हिलो छ यहाँ बाटो। तर दिन चाहिँ जस घाम नलागेको भएको कारणले शीतलो छ, पानी नपर्थ्यो भने यत्तिकै भइदिरहेको हुन्थ्यो कि आजको दिन चाहिँ होइन। यत्तिकै भइदियो भने दामी मजा आउँछ राइड गर्नको लागि। यहाँ नयाँ पुल बन्दैछ, कहिले बनेर सक्ने। बाटो है, बाटो है, यस्तो छ बाटो है। अघि यस्तो स्मेल आइरहेको थियो यार, कस्तो गनाइरहेको थियो। त्यो चाहिँ अब के मरेर फालेको छन्। हुन त अहिलेको समयमा चाहिँ मान्छे पनि यो साइडमा चाहिँ मान्छे मारेर फालेको कि के गरेको कुन्नी होइन, लासहरू पनि भेटाएको अरे जङ्गलमा, बाटोको छेउछाउमा होइन। अब मारेर फालेको कि आफै मरेको होइन, त्यो त थाहा भएन। तर लासहरू पनि दुई तिनवटा भेट्टाएको अरे यो एरियामा चाहिँ, जङ्गलको एरियामा चाहिँ, यतै बाटोको छेउछाउ। अब त्यस्तो त हो नि, अब नियम कानुन छैन नेपालमा, स्लो छ, त्यो गर्दा जे गर्दा नि हुन्छ भन्छन् मान्छेले। अहिले मोडर मान्छे मार्न केही भयो जस्तो पनि लाग्दैन मान्छेहरूलाई होइन। कतिपय लासहरू त मारेर जङ्गलतिर फाल्दै हुन्छन्, भेटाउँदैनन् होला। यहाँ पनि चेकिङ रहेछ होइन, यसो हेरौँ रोक्छ कि रोक्दैन। स्लो स्लो जानुपर्ने हुन्छ हामी चाहिँ। हजुर हजुर, मामाले रोक्न चाहिँ रोक्यो, तर के भन्यो भने क्यामेरा बन्द गर्नुहोस् भने बन्द गरिदिएँ। अनि मैले चाहिँ लाइसेन्स देखाइदिएँ। लाइसेन्स देखाएपछि चाहिँ अनि बिल बुक खै भने, अनि बिल बुक चाहिँ झोलामा छ भनेर झोला खोल्न लाग्यो। अनि जानुहोस् भनेर भने, अनि हामी हिँडिदिइहाल्यौँ। त्यो फोटो पनि देखाउन सक्थेँ होइन, अब फेरि फोटो देखायो भने चाहिँ फेरि बिल बुक किन लिएर नहिँडेको, कहाँ जाने हो यताउति भनेर भन्छ। फोटो हुन त फोटोले नै हुन्छ। मेरो चाहिँ फेरि पानीले भिजेर पित्री परिसकेको छ बिल बुक पनि। त्यो फोटो पनि लिएर हिँडेछु मैले चाहिँ, फोटोमा चाहिँ राम्रै छ, बिल बुकमा चाहिँ पित्री परेको छ, त्यही नै हो। गर्ने छ त्यही के हो यो टिप्पर हो कि के हो? पुरा इन्जिन मात्रै लिएर हिँड्दैछ त, चक्का र इन्जिन मात्रै। एउटा टी सर्ट हेर न, आमामामा ठुलो हिलोले चाहिँ। अब यहाँ चाहिँ नास्ता चाहिँ के पाउँछ? नास्ता त नास्ता खाएर, नास्ता के छ दिदी? ल मोमो बनाइदिनु त दुई प्लेट टक्क। ल हामी चाहिँ टक्क मोमोसम्म खाएर लाग्छौँ। बस ल। ए बर्घाटको चोक। ल कति कति बोर्ड हो? बोर्ड कति कति हो?
जम्मा 200।
200-200 हो? भनेपछि पैसा दर कमाइनु रहेछ यहाँ चाहिँ पऱ्यो भने चाहिँ
पैसा 800 कमाइन्छ, 800 1000 पनि कमाइन्छ एकैपालि।
हो र? ए चारजना खेल्दाखेरि टक्क आयो होइन 800, आफ्नो छोडेर 600 आयो। ठिक छ ठिक छ, बबाल छ। काम धन्दा नभएपछि नेपालमा गर्ने अब यही नै हो, जताबाट पनि पैसै कमाउनु होइन, खेलेर हुन्छ जसरी हुन्छ पैसै कमाउन, काम गरेर चाहे खेलेर चाहे जसै गरेर होइन, पैसा कमाउनु पर्ने पैसा हो के। सो हामीले चाहिँ नास्ता सास्ता पनि खाएर चाहिँ हामी भयो होइन, मलाई होइन, म त बनाइदिनु आउनु भयो कि भनेर नास्ता खाएर टक्क हिँड्छौँ। ल जमिन भयो नि होइन सबै। हामी चाहिँ दाउन्नेको उकालो लाग्यौँ। जस उहाँ पुग्दासम्म पानी नपर्दै हुन्थ्यो होइन, अनि घाम पनि नचर्की हुन्थ्यो। टक्क यत्तिको वेदरमा चाहिँ टक्क हामी हिँड्न पायो भने चाहिँ जस मजा आउँछ। तर बाइकमा हिँड्न बानी परेपछि होइन, गाडीमा हिँड्न मनै नलाग्ने रहेछ के।
कहीँ गए पनि होइन बाइकै के एकदम बाइक नै हिँड्न मन लाग्ने के। गाडीमा हिँड्यो रोक्छ ठाउँ ठाउँमा, त्यो झ्याउ लाग्छ, रोक्या रोकै गऱ्यो भने अनि सामान लिएर हिँड्नुपर्ने हुन्छ, सामानले फेरि पोहोर्ला हाल ठाउँ ठाउँमा। उकालो चढ्दैछौँ, दाउन्नेको उकालो हो। बाटो त ठिकै रहेछ के अरे, अगाडि कस्तो छ कुन्नि, त्यो पानी परेको रहेछ क्या प्यारो यार, यस्तो हिलो हिलो छ यार, किचड। नेपालको बाटोमा त धानै रोक्नु पर्ने हो क्या यार, के गर्नु यस्तो छ। यसको ढाडमा वाट लाग्ने भयो आज, तेरो ढाडमा हिलोले नुहाउँछस् त आज, हिलो खेल्छस् होइन। त्यो मैले हाल्छु भनेको यार, मोटर गार्ड हाल्छु भनेको सुनौली जाँदा नि पाइएन भनेपछि अब के गर्ने अब, छैन। ओहो हिलो छ, निद्रा लाग्छ, निद्रा लाग्छ भनेको थकै लाग्यो, काम दह्रो छैन, ढुङ्गा फोडा निकाल होइन।
कमा भएर फेरि
ल ल बाबु हामी गयौँ आराम गर है, तिमी ढुङ्गा माटोसँग लड्नु पऱ्यो नि त, गाह्रो हुन्छ नि यार, थकै लाग्छ। अब कस्तोमा बसिरहेको छैन, खाना टाइममा छ कि छैन, यस्तोमा छ घर दोकान केही छैन। मैले चाहिँ गोप्रो चार्ज माथि लगाइसकेँ होइन, यहाँ टक्क यहाँ चार्ज गरिदिएपछि टक्क चार्ज हुन्छ क्या, चार्ज गर्दै हिँडाल्दै रेकर्ड गर्दै गऱ्यो भने बाल हुँदैन। कहिले पल्टेको बाबु? हिजो राति हो। ओहो, ड्राइभरलाई त केही भएन नि त्यो यार, कस्तो आज त सिधै यस्तो टर्निङ पनि छैन त खास, सिधै गयो क्या हो सट्टै, त्यहाँबाट सट्टै गएको रहेछ कि। को ड्राइभर तपाईँ हो? अँ हो।
मान्छे त के नभए त केही नै हुँदैन होइन?
धन्द यार, हम्फाल्यो कि त्यहीँबाट निक्लेको?
के भएन भन्ने छैन क्या,
धन्द मान्छेलाई केही भएन यार।
गाडी त निक्लिहाल्छ, निकाल्यो भने।
किरण आएको रहेछ कि, किरणले निकाल्ला नि अब।
बात गए हो
भाई
हम्फालेको कि त्यहीँबाट निक्लेको? त्यहीँबाट निक्लेको कि हम्फालेको?
ड्राइवर
त्यही त, त्यहीँबाट निक्लेको हम्फालेको भनेको त।
वहीं से निकले कि
वहीं से।
वहीं से निकल गया तो सही यार, कुछ नहीं होगा यार।
ऐसे जाके उधर से निकल गए।
अच्छा है यार, इतना पलटी खा गया कितना।
अरे दो कितनी जान बचाई हमने, बाइक वाला है कार वाला, वो बचाई हमने।
हाँ
कार वाला पीछे तो हाथ दिया, डिपर दिया, वो नहीं रुका, फिर बाइक वाला घुस गया है ये दोचे पर।
हाँ हाँ
अब दोचे पर बताइए आगे यहाँ ट्रक खड़े हैं और कहते घुस गया कार वाला, हमने ब्रेक गाड़ी खड़ी कर ली, जब मेरा ब्रेक खत्म हो गया प्रेशर, फिर कहाँ जाएगा गाड़ी, फिर तो गाड़ी ढलेगा ही।
हाँ,
तो कहते घुस गया बाइक वाला, बाइक घुसता तो गाड़ी को उधर में अपनी डाल देता मैं।
तो आपने इधर डाल दिया बस उसको बचाने के लिए।
बाइक वाला करा दो खत्म होते और उधर डालता गाड़ी तो मैं, तब इधर अपने गाड़ी डाला है।
हाँ, उनको बचाने के चक्कर में कूद गए यार।
नहीं
क्या करेगा कोई, ऐसे चलाता है, क्या करेगा। ओके हम लोग चलते। पछाडिको हात लगाइरह
नेपालको सरकारले बाटो बनाउँदैन के
यस्तै छ। किरण पनि आइसकेछ, किरणले निकाल्ला। त्यस मान्छेलाई केही हुन भएन क्या। अरू त त्यस्तै हो, गाडी साडी त नयाँ पनि आउँछ, बन्न पनि बन्छ जस्ता तस्तै पेन्ट सेन्ट गरेर। तर मान्छे चाहिँ मऱ्यो भने चाहिँ न त्यसलाई बचाएर बचिन्छ न पेन्ट सेन्ट गरेर त्यो राम्रो नै हुने हो, पहिलाको जस्तो हुँदैन। जस मान्छेलाई केही नभए भयो, जस उसले चाहिँ कार र बाइकलाई बचाएछ, आफू चाहिँ गएछ। ल यस्तो हिलो भएको जुत्ता त हामीले यो प्लास्टिक नलाएको भए आज हाम्रो जुत्ताको सक्कल चिनिन्थेन होला यार। ए होइन, बाटो छेक्दै हिँडेको। ल ल ल ल ल ल ल ल ल ल, हामी त नारायणी किनारमै आयौँ त यार। ए कता जाने हामी? यता जाने हो। ए नारायण किनार किन तेरो पछाडि पुरा हिलो हिलो छ नि त। अनि आमामा यहाँ त रमाइलो रहेछ त यार। के यस्तो रमाइलो है, रमाइलो छ है, रमाइलो छ। यहीँसम्म होला त बाइक जाने त। यसको चाहिँ स्प्रिङ निक्लेर चाहिँ अब अडाउनै नमिल्ने खालको भइरहेछ, नत्र भने त्यहाँ जानुहुन्थ्यो यार। बब्बाल रमाइलो रहेछ नि यार यहाँ त नारायणी किनारमा त। ओहो हो, बब्बाल छ यार। कपडा चेन्ज गर्नुहोस् तैँले, म यसलाई यता अडाउने कोसिस गर्छु है। भ्यू हेर्नु गाइस, रमाइलो भ्यू। फोटोसुट हुँदैछ
कहाँबाट आएको तिमी?
बुटोलबाट।
बुटोलको बाटो?
अँ हजुर, बुटोललाई बाटो यस्तो लास्टै खतम रहेछ नि।
ए हो र।
हेर्नु न, जुत्ता टन्द प्लास्टिक बेरेर नत्र नि जुत्ताको त वाट लाग्ने रहेछ।
आजकल केटाहरूले त्यस्तै गर्छ अहिले।
रमाइलो रहेछ नि ठाउँ त
कता
यो एरिया।
यो नेपालको हङकङ भनौँ
अँ रहेछ यार। म त फर्स्ट त्यो बाटो त हिँडिरहेको हो बाटो चाहिँ अब, तर यता चाहिँ पसेको थिएन कि।
हो।
अँ सो मजा चाहिँ आयो कि आज चाहिँ घुम्नलाई चाहिँ नारायणी किनारमा सर होइन। यहाँ पछाडि चाहिँ मेरो बुद्धको मूर्ति, यो चाहिँ ताल जस्तो देखिरहेको छ, समुद्र जस्तो। उता त झन् समुद्रै देखेछ, अनि त्यो एटलान्टिक जस्तो देखिएको छ, यो दामी देखिरहेछ। सामान राखेको कहाँ तैँले? फेरि तेरो सामान गाँड भइदिएला फेरि। सो हामी चाहिँ अब हामी यहाँ त घुम्यौँ होइन, फोटोसोटो पनि खिच्यौँ, हामी चाहिँ लाग्नु पर्ने हुन्छ। ए राष्ट्रिय निकुञ्जको उस हो पार्ला है यहाँभित्र, यहीँ हो बाघहरू आउने जङ्गल आयो यहाँबाट। ओहो हो हो, ल हामी त जङ्गलभित्र छिर्यौँ है। अब यहाँबाट सतर्क हुनुपर्छ। बाघ आउँछ, के के देखिन्छ बाटामा?
बाइकहरू देखिने, मोटर बाइकहरू देखिने।
अँ अनि बाइक देखेन भने नहिँड्ने, जनावरहरू देखिन्छ, दिउँसो देखिन्न। हामी चाहिँ डेन्जर जोनको भित्रबाट छिर्दैछौँ है। यहाँ चाहिँ डेन्जर जोन हो क्या यो एरिया भनेको। बाइकहरू हिँड्नलाई चाहिँ अलि रिस्क नै छ, किनभने यो निकुञ्ज एरिया हो। निकुञ्ज एरियाभित्र हिँड्नलाई चाहिँ अलि रिस्क नै हुन्छ क्या। तर हिँड्न त हिँड्छन् मान्छेहरू, तर पनि अलिकति रिस्क नै हुन्छ। यहाँ बोर्डर हालेछ, यहाँ बाटो क्रस गर्छ जनावरहरूले भनेर स्लो। अस्ति नै बाघले मान्छे खाएको त होइन र? अस्ति नै बाघले मान्छे खाएको त होइन र? अँ हो, तेरो टाउको यहीँ हो, यतै। गुई हेरिदिने हो। अँ बाहिर बाहिर आएर बस्छ। ए यहाँ त गुई पाउँछ अरे नि त, यहाँ गुई हुन्छ। म त नारायणी खोला हो यार, गुई त हुने नै भयो। के मरिरहेको हुन्छ, मान्छेहरू बगाएर ल्याइरहेको हुन्छ। नारायणी ए के भन्छ अरे त्रिशुलीको लास यहाँसम्म बगाएर ल्याउँछ भने त गुईहरू त त्यत्तिकै मोटाइहाल्छ नि। ए यहाँ चाहिँ साँघुरो चाहिँ बाटो ल। सो हामी चाहिँ होइन बाहिरमा चाहिँ ससुराली गाउँ आयौँ, भाइको ससुराली गाउँ हो यो चाहिँ होइन। यो स्प्रिङ पनि खोज्दा खोज्दा नपाएर अनि यहाँ चाहिँ अहिले ससुराली गाउँमा आएर चाहिँ ठक्क पाइयो, स्प्रिङ पनि हालेँ। अनि यसलाई चाहिँ धोरा वाक्सवाक हानेर छ्याक्क टिलिक्क टल्काएको छु कि। अब कुलेन्ट पनि यार अब कुलेन्टको पाइप फुटेर तनाव दियो नि त यार यसले यार, दिमाग खराब गरेर कुलेन्टको पाइप। अनि कुलेन्ट पनि हालेँ त्यहाँ मैले अलिकति हाल्न चाहिँ। अब हेरौँ अब त्यो पाइपले चाहिँ कति काम गर्छ, धेरै तातेर होला त्यो छेड्का भयो त्यसलाई चाहिँ मैले चाहिँ अब त्यहाँ गएपछि चाहिँ हुन्छ कि अब यता छेमा घर गएपछि चाहिँ एडजस्ट गर्छु यसलाई चाहिँ म कसरी। अब फेरि फर्किनु त पऱ्यो, फर्किँदाखेरि त त्यस्तो तनाव दियो भने बाटोमा तनाव हुन्छ फेरि। कति टाढा छ अब यहाँबाट? नजिकै हो, 2 मिनटमा पुगिन्छ। ढुकढुक भयो होला तेरो मन त।
किन मुनिहरू
ल बस। कति वर्ष भयो छोरीलाई नभेटेको? म त थुप्रै भयो यार। यो खोला रहेछ क्या यार, हेर त। ए खोला रहेछ नि यार यहाँ त, खोला कटेर जानुपर्ने रहेछ। म त हालिदिन्छु भाइ यार। घर कुन हो? सो हामी चाहिँ फाइनली आइपुग्यौँ होइन ससुराले घर। मैले धोएर वास गरेर चटक्क पारेर ल्याएको छु। कस्तो देखेछ मेरो भाइ, खतरा काउची देखेछ नि होइन, न्यु काउची देखेछ नि होइन। यहाँबाट हेर्दा नि बब्बाल वाक्स हानिदिएको त टिलिक्क टल्केछ। यसलाई घर कुन हो? यो हो त? कहाँ कहाँ गएको कस्तोमा? Hello guys, hello. ओहो के भएको तिमीलाई?
त्यहाँ घाउ भएर
घाउ भएको हो? कहाँ घाउ भयो?
ओइ भुन्डी, ओइ भुन्डी,
ओहो भाँचीको? कहिले नि दबाई गरे होइन?
दुईटा।
किन हो? मम्मी बाबाले दबाई गर्दैनन् किन? दबाई गर्न भन्नुपर्छ नि। तिम्रो नाम के हो? सम्बी हो।
मेरो नाम
तिम्रो घर कहाँ? तिम्रो नाम?
सजिना।
सजिना हो। ए कति राम्रो नाम हो तिम्रो नाम त, सजिना। तिम्रो घर कहाँ हो?
मेरो घरमा
माथि हो? ओहो खै त दिपिका खै?
यो ठुलो ससुरा
दिपिका थाहा छैन किन हो? हामी चाहिँ छोरीलाई भेट्न जाँदैछौँ। मेरो छोरीले के गर्दैछ? नमस्ते बाबा, सन्चै हुनुहुन्छ कि होइन? के हो तिमी त मोटाएर त किन मोटाएको यसरी? के अरे होला नि अब के थाहा। खै त नानी के अरे यसरी? ए ढोका लगाइ त यसले त यहीँ थिए, ढोका लगाइ त हेर त, हरामी रहेछ यार छोरी त यार। नानी त ढोका लगाइ लजाउँछ कि त्यो, एकदम लजाउँछ फेरि। बसेको चाहिँ लजाउँछ। यताको भ्यू यस्तो रहेछ है, ढोका लाएर बस्छस् त। ए हाम्रो छोरी यत्रो ठुलो भएछ हेर त यो। मलाई चिनिस्? चिनिस् कि चिनेनस् भन् त? बाबा चिनिस् कि चिनेनस्? राजु बाबालाई चिनिस् कि चिनेनस्? ल होइन याद आउँदैन। याद आउँछ नि आउँछ आउँछ कि भन् त? यो त बोल्दिने लागिसक्यो, देख्दिने छैन। यसो होइन, ए रहेछ। आऊ यता आउनु छ अहिले यता। यत्रो अल्छी भयो कि? ओहो नि मेरो छोरी, भन न। ए कति अल्छी भयो के? के भन्छस् भन् त भाइलाई? जान्छस् भाइसँग नि? जान्छस् सानो जान्छौ, जानुपर्छ कि भाइ छन्, बहिनी छ। बहिनीको फोटो छैन फेरि, मैले मोबाइलमा हालेर ल्याएको। ए बाबासँग छ नि बहिनीको फोटो। कस्तो राम्रो छ बहिनी। दिदी आएपछि सेम सेम कपडा लगाउने भनेपछि बहिनीले थाहा है।
कपाल पनि लामो भएछ त, खुइली खुइली भन्दै तेरो कपाल यत्रो लामो भएछ यार त नानी, खुइली खुइली भनेर। सो गाइज हामीले चाहिँ नानीलाई भेट्यौँ होइन। यो चाहिँ अलिकति बोल्दिनँ कि शर्माउँछ कि, बोल्न शर्माउँछ, त्यही भएर अलिकति बोल्दिनँ। सो यसलाई पनि भेट्यौँ, खुली भएछ। अनि हामीले चाहिँ खुइली खुइली भनेर चाहिँ कति बेला यसमा कपाल थिएन नि त पहिला, यत्रो यत्रो घुम्रो घुम्रो यत्रो यत्रो थियो, अहिले चाहिँ लामो भएछ, यत्रो लामो भएछ यसको कपाल।
राम्रो होइन।
जस राम्रै छ। जस आइयो, अब छोरीलाई नै भेटियो, बुहारीलाई पनि भेटियो होइन। अब कुराकानी अब बिस्तारै हुँदै गर्छ, त्यो चाहिँ छँदैछ।
भाइहरू पनि
सो गाइज अब आजको भ्लग चाहिँ म यतै नै व्यवस्था गर्छु होइन, फेरि नेक्स्ट भ्लगमा भेट्ने नै छु। Tata guys, bye bye. Bye bye गर त छोरी, बाई बाई गर।